बाजा गाजा सहित आएको झाँकीलाई ताली बजाएर स्वागत गरिदिन हुन म यहाँ उपस्थित आदरणीय चाहिँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताज्यूहरूलाई विनम्र अनुरोध गर्छु। पारी पारी भित्तामा बसिरहनुभएका पारी पारी भित्तामा बसिरहनु
के छ हालखबर? हजुर। आराम हुनुहुन्छ? हजुर।
नौबनीबाट आएको यो नौलखी बाजा सहितको नौबनी गाउँपालिकाका सचिव कृष्ण केसी भाइ झाँकीको अगाडि अगाडि नाच्दै आइरहनु भएको छ। यो नाच यता मञ्चको अगाडिपट्टि आएर आफ्नो प्रतिभा देखाएर कार्यक्रमलाई अगाडि बढाइ। नेता कार्यकर्ता भेटघाट तथा बनभोज कार्यक्रममा सहभागी आदरणीय सम्पूर्ण नेता कार्यकर्ताज्यूहरू, यो नौबनीबाट आएको नौलखी बाजा सहितको सुनेर आउने साथी नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताज्यूहरूलाई आफ्नो ठाउँमा बसेर सहयोग गरिदिन र यो झाँकीलाई अत्यन्तै रमणीय बनाउनको निम्ति सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछ। सभापति पदको प्रत्याशी शिवराज रिजाल झाँकीभित्र आइसक्नु भएको छ। उहाँलाई नचाहेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सभापति पदका प्रत्याशी शिवराज रिजाल। नौबनीबाट आएको यो झाँकीमा, यो नृत्यमा नौबनी गाउँपालिकाका नेता देवीराम पुन, मानबहादुर केसीलाई अगाडि आएर नाचेर आफ्नो प्रतिभा देखाइदिन हुन अनुरोध गरिन्छ।
अनुरोध गर्दछु। गिरिराज पोखरेलज्यू, बसन्तलाल नेउपानेज्यू, अगाडिपट्टिका सम्पूर्ण दायाँ बायाँ भएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई बसालेर सहयोग गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। पारिपट्टि भित्तामा बसिरहनुभएका जिम्मेवार अनुशासित मर्यादित नेपाली काङ्ग्रेसका अगाडि आएर बसिदिन हुन म विनम्र अनुरोध गर्दछु। मञ्च अगाडि आएर बसिदिन हुन म पारी भित्तापट्टि बसिरहनुभएका आदरणीय नेपाली काङ्ग्रेसका जिम्मेवार नेताजीहरूलाई म हार्दिक अनुरोध गर्दछु र मञ्च अगाडि सबैजना मिलेर बसिदिन हुन म विनम्र अनुरोध गर्दछु। मञ्चको दायाँ बायाँ रहनुभएका आदरणीय चाहिँ नेपाल सबैभन्दा भाडा नाचिनु होला। अझै हाम्रा नाच गान नौमती बाजा सहितको यहाँ थुप्रै आइटम बाँकी छ। नाच्ने पनि हो, गाउने पनि हो, सेल्फी खिच्ने हो, टिकटक बनाउने हो, यहाँ धेरै काम बाँकी छ। अब आजको यो कार्यक्रममा आफ्नो भनाइ राखिदिन हुन म नेपाली काङ्ग्रेस प्युठानका पूर्व पार्टी सभापति तथा आजको यस कार्यक्रमका प्रमुख अतिथि शालिग्राम पण्डितज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यस नेपाली काङ्ग्रेस प्युठान नेता कार्य।
जितेन भन्ने घरै गरेर मात्रै थाहा पाउनुहुन्छ, मेरो भोटले त हारेछ भनेर उहीँ घरै बसेर आफ्नो दुःखका कुरा गर्नुहुन्छ। तर यसपटकको निर्वाचनपछि 14औं महाधिवेशनपछि हामीले एउटा नौला सन्देश दिनुपर्छ। कार्यकर्तालाई जुन नैराश्यता आउँछ, नैराश्यतालाई हामीले शक्तिमा रूपान्तरण गरेर साथ हामीले जुन रूपले हिजोका दिनहरूमा शिव रिजाललाई भोट हाल्यौँ र हामी सफल हुन सकेनौँ। नेपाली काङ्ग्रेसकै विष्णु गिरीले जित्नुभयो, तर काङ्ग्रेसले जिते तापनि हामीले दिएको भोटमा कतै कार्यकर्ताहरूसँग नैराश्यता छ भने त्यसलाई शक्तिमा रूपान्तरण गरेर अब आउने निर्वाचन छ भन्ने एउटा सन्देश दियो भने यो 14औं महाधिवेशनपछि लगत्तै हामीलाई स्थानीय निर्वाचनमा पनि जानुपर्छ र स्थानीय निर्वाचनमा सम्पूर्ण गाविसमा हामीले नेपाली काङ्ग्रेसलाई जिताउनुपर्छ। नेपाली काङ्ग्रेसलाई जिताउनको निम्ति पनि हामी सम्पूर्णको बीचमा शक्ति लिएर अगाडि जानुपर्छ।
कार्यक्रम छ। राष्ट्रिय जनमोर्चा साबिकको लिगा गाविसका अध्यक्ष रुद्रबहादुर केसीलाई पार्टी प्रवेशको निम्ति मञ्च अगाडि आइदिन हुन म विनम्र अनुरोध गर्छु। खादा लगाएर उहाँलाई पार्टीभित्र भित्राउनको निम्ति म आजका कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशेष अतिथि।
आज केन्द्रीय सदस्य रहनुभएका गोविन्दजीले त्यसको उद्घोष गर्नु पर्थ्यो। आज हाम्रै पदमा रहेका साथीहरूको रगतमा होली खेल्दै रहेका केही तत्त्वहरूले खुसियाली मनाउने कुरा भयो। खै त्यस्तो के नहोस्, त्यो खुसियाली मनाउने त्यो राम्रो कुरा थिएन। उहाँको आज वास्तवमा भन्ने हो भने म विष्णु कुमार गिरी र मेरो आन्तरिक प्रतिस्पर्धा थियो। 33 वर्षमा लागिसकेपछि राजनीति निरन्तरता दिइसकेपछि प्युठान जिल्लामा म पनि चिफ पर्सन पहिलो व्यक्ति वा सभापति भएर तपाईँहरूको सेवा गर्न पाउँछु कि भन्ने मैले ठुलो अभिलाषा लिएको थिएँ। तपाईँहरूले अत्यन्तै दुःख, प्युठानी जनताले अत्यन्तै दुःख गरेर मलाई मतदान गर्नुभयो। लोकतन्त्रमा एउटा पोस्टमा धेरैको लडाइँ हुन्छ, एउटाले जित्छ, एउटाले अरूले हार्छन्। जित्नेहरूले समेट्ने हो र हार्नेहरूले सहयोग गरेर अगाडि बढ्ने हो। त्यो इन्भाइरोमेन्ट बनाउने जिम्मा जित्ने साथीहरूको हो। जित्ने साथीहरूलाई मेरो अनुरोध छ, जित्ने साथीहरू सुनाइदिने होइन, बटारिने होइन। जित्ने साथीहरूले हामी हार्ने साथीहरूलाई समेटेर लान सक्नुपर्छ। हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। नेपाली काङ्ग्रेसले हार्दै गर्दा जित्ने साथीहरूले मात्र हार्नुहुन्न, हामी पनि हार्छौँ। उहाँहरूलाई मात्र पीडा हुँदैन, हामीलाई पनि पीडा हुन्छ। त्यस कारणले यो पीडा साझा हुने भएको कारणले सबै एक ठाउँ हुन जरुरी छ। सबैले एकबद्ध भएर लामबद्ध भएर लाग्न जरुरी छ। हामी यसैको सन्देशको लागि आज यो ठाउँमा उपस्थित हो। आज काङ्ग्रेस, हिजो काङ्ग्रेस कमजोर थियो, आज काङ्ग्रेस कमजोर छैन। काङ्ग्रेस आन्तरिक कलहमा रोमलिएन भने, आन्तरिक कलहले काङ्ग्रेसलाई समाप्त गरेन भने हामी अत्यन्तै बलिया छौँ, हामी शक्तिशाली छौँ। यो शक्ति सही ठाउँमा प्रयोग गर्नको लागि म सबैमा अनुरोध गर्न चाहन्छु। त्यस कारणले म सम्पूर्णमा यो निवेदन गर्न चाहन्छु कि तेरो र मेरो होइन, आज अब आउने स्थानीय निर्वाचनमा मैले केही त्रुटि साथीहरूबाट भेटेको छु। हाम्रो काङ्ग्रेसको एकजना साथीलाई मसालको साथीले मरणसन्नको अवस्थामा कुटिरहँदा गुहार माग्न नेतृत्व वर्गमा जाँदा तपाईँले त शिवलाई भोट हालेको होइन र शिवसँग भोट गुहार माग्नुहोस् न त भन्नुभएछ। होइन, उहाँले भुल गर्नुभयो, भुल गर्न सक्नुहुन्छ। काङ्ग्रेस हामी एक हो। म विष्णुजीलाई दिएका जति साथीले भोट दिनुभएको छ, मैले सक्ने सहयोग मलाई दिएको भोटका साथीलाई भन्दा बढी सहयोग उहाँहरूलाई गर्छु। काङ्ग्रेसमा मान्छे छान्न पाउनुपर्छ, काङ्ग्रेसमा व्यक्ति हाबी होइन संस्था हाबी हुनुपर्छ, काङ्ग्रेस सङ्गठनले चल्नुपर्छ। एउटा कम्युनिस्टले काङ्ग्रेस कुट्दै गर्दा त फलानालाई हालेको होस् भोट, फलानासँग सहयोग माग्ने, त्यस्तो नेतृत्वले भोलि हाम्रो रक्षा गर्छ कि गर्दैन, यहाँ प्रश्न चिन्ह छ। हामी भन्ने गर्छौँ काङ्ग्रेस, जो काङ्ग्रेसले मलाई बाटोको म्याद पहिले पनि भन्ने गर्थे, मलाई बाटोको म्याद दिनुहोस्, तपाईँहरूलाई परेको बखतमा चाहे सेउलीमा होस्, चाहे राजवाडा, चाहे कोचीबाङ, चाहे बानेसल, चाहे सर्वरी खाला, जहाँसुकै होस्, बाटोको म्याद बाहेक तपाईँहरूको दुःखमा म तुरन्त जति बेला म हाजिर छु। त्यस कारणले तपाईँहरूले सम्झिनु भएको होला कि शिवलाई भोट हाल्यौँ, शिवले हार्यो, हामी टुरा बन्यौँ, कदाचित होइन। म अब म तपाईँहरूको सँगै रहन तयार छु, किनभने मेरो हार धेरैले भएको छैन। म पनि जत्तिकै जवाबदेही हो। काङ्ग्रेस कार्यकर्तालाई मैले पनि टुलु टुलु हेरेर बस्ने होइन। हामी काङ्ग्रेसमाथि धावा गर्छ भने काङ्ग्रेस तपाईँहरू सबैसँग मुकाबिला गर्न तयार छ। जितेका साथी ब्याक हट्छन् भने हारेका साथीहरू हामी अगाडि बढ्न तयार छौँ। त्यस कारणले तपाईँहरू निराश नहुनुहोस्। काङ्ग्रेस नेतृत्व गर्दै गर्ने तरिकाले अगाडि बढ्दै गर्दा यदि काङ्ग्रेसले हाम्रा जनताका भावना, गाउँमा बस्ने काङ्ग्रेसका भावनामाथि कुल्चिने प्रयास गर्यो भने, जनताले रोजेको मान्छेलाई बाइपास गर्न खोज्यो भने हामी जनताको छोरो गाउँ गाउँमा खडा गर्नेछौँ। हामी गाउँमा गाउँबाट भोट सर्वेक्षण गर्नेछौँ। गाउँले जसले वडाले भनेको मान्छे, गाउँले चाहेको मान्छे, दुई मतमा पनि बढी लिने मान्छे भोलिको क्यान्डिडेट हुनेछ। हिजो सपना बाँड्नु भएको छ, हिजो कथित कसैलाई पद बाँड्नु भएको छ भने नेतागणहरू आफू जित्नको लागि जे गर्नुभयो तपाईँलाई धन्यवाद छ। कुनै हालतमा त्यो कार्यक्रम हुन लागू हुन हामी दिनेवाला छैनौँ। जनताको नजरमा लोकप्रिय भएको मान्छे, काङ्ग्रेसमा इतिहास भएको मान्छे वा अरू पार्टीबाट आएको साथी पनि त्यो आफ्नो हैसियत बनाएको साथीलाई अबको चुनाव दिनुपर्छ। उहाँलाई स्वतन्त्र छोड्नुपर्छ, पालिका स्वतन्त्र छोड्नुपर्छ, नगरपालिका स्वतन्त्र छोड्नुपर्छ। यदि छोडेन भने त्यसको हामीले हिसाब किताब गर्नुपर्छ कि वडाबाट सबैभन्दा पहिलो नम्बरमा कसको सिफारिस हुन्छ, नगरपालिकामा पहिलो नम्बरमा कसको सिफारिस हुन्छ। एउटा क्राइटेरिया राख्नुपर्छ, त्यो क्राइटेरियाको आधारमा टिकट बाँडिनुपर्छ। मैले सुनेको छु यहाँ कसैले धम्काइने गरिन्छ, तैँले टिकट पाउनेवाला छैनस्, तैँले टिकट पाउनेवाला छस्। कसैको पेमा होइन काङ्ग्रेस, काङ्ग्रेस जनताको काङ्ग्रेस हो, यो हामी सबैको काङ्ग्रेस हो। यो काङ्ग्रेसमा राजनीति स्वतन्त्र छ, वाक स्वतन्त्र छ, धार्मिक स्वतन्त्र छ, यो बोल्ने पनि स्वतन्त्र छ। त्यस कारणले सबै स्वतन्त्र काङ्ग्रेसहरू हामी सधैँ स्वतन्त्र हुन पर्नेछ। त्यस कारणले कसैले पनि आफूलाई गिल्टी फिल नगर्नु होला। कर्म गरौँ, गाउँ गाउँमा जाउँ, सङ्गठन बनाऊ, वडा स्तरमा टोल स्तरमा सङ्गठन बनाऊ, नेवी सङ्घ मजबुत बनाऊ, तरुण दल मजबुत बनाऊ, महिला सङ्घ मजबुत बनाऊ, दलित सङ्घ मजबुत बनाऊ, जनजाति सङ्घ मजबुत बनाऊ। त्यो सबै मजबुत हुँदै गर्दा नेपाली काङ्ग्रेस मजबुत हुन्छ। नेपाली काङ्ग्रेसको सबैले रोजेको साझा म्यान्डेट पाउने एउटा उम्मेद्वार छानौँ, त्यो उम्मेद्वार साझा उम्मेद्वार बनाऊ, भेदको भावना नराखौँ। हार्नेले जित्नेलाई सहयोग गर्ने हो, म सहयोग गर्न तयार छु। सहयोग लिन जित्ने साथीहरू आउनुपर्छ, अगाडि सर्नुपर्छ। हामीले बुझेका छौँ जुन भावना कार्यकर्ताको छ त्यो कार्यकर्ताको भावना अनुसार सबै काङ्ग्रेस अगाडि बढ्न पर्नेछ। त्यसकारणले कुनै पनि काङ्ग्रेस यहाँ थोरै धेरै रहला, मिठो तितो रहला, जे जस्तो अवस्थामा छौँ, हाम्रो यो मिठो यो जमघट हो, भेटघाट हो। यही भेटघाट गर्नको लागि हामी महिनौ घर अब एउटा साथीले एउटा साथीलाई भेट्नको लागि महिनौ लाग्थ्यो। आज धेरै साथीहरूसँग भलाकुसारी भएको छ, अनुहार फेस रिडिङ भएको छ, यो फेस रिडिङ भएको छ, अत्यन्तै मार्मिक व्यवहार भएको छ। बाँचेकाहरू भेटेका छौँ, कति साथीहरू बित्नुभयो जानुभयो। हाम्रो गौमुखीको उपाध्यक्ष बित्नुभयो, उहाँको त्यत्रो ठुलो दुर्घटना भयो, उहाँ पनि यहाँ आउनुभयो हो, हामी समस्या रहनु भएन। उहाँहरूको सबै मृत आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरू वैकुण्ठमा बास होस् भन्दै सबै काङ्ग्रेसजनहरू हामी एक हौँ, एकताका साथ अगाडि बढौँ। बाटो कसैले बिराउँछ भने बाटो बिराएकालाई पनि हामी ल्याउँ। बुद्धिमानी त्यही हुन्छ जसले गलत बाटो त्यागेर सही बाटो अगाल्छ। बुद्धिमानी त्यही हुन्छ गल्ती गर्नेलाई छोडेर सही मान्छे गल्ती गर्नेलाई पनि सही ट्र्याकमा ल्याउँछ। त्यसकारणले कमजोर मान्छेले गल्ती गर्न सक्छ। सज्जन र दुर्जन ठहराउने ठम्माउने दुईटा तरिका छ। एउटा तरिका जसको कमजोर मानसिकता छ त्यसले कमजोरी गर्छ, जसको अब्बल मानसिकता छ त्यो अब्बलले कमजोर मानसिकतालाई पनि सम्हालेर अगाडि बढ्न पर्ने हुन्छ। बाबा बुढो हुँदैमा सबै ज्ञान हुँदैन, अनुभव हुन्छ। छोरो पढ्लेको हुनसक्छ, उसको ज्ञान र उसको अनुभवले घर सञ्चालन गर्ने हो। यो आजको कार्यक्रमले मेलमिलापको कार्यक्रमको भावना र कहीँ कतै शङ्का छ, कहीँ कतै तपाईँहरूलाई त्यस्तो केही किसिमको लागेको छ। यहाँ मैले सुनेको छु, मलाई केन्द्रबाट फोन आएको छ, गृहमन्त्रीले फोन गर्नुभएको छ, अरू राज्य मन्त्रीहरूले केन्द्रबाट फोन गरेको छ, कतै काङ्ग्रेस टुट्ने त होइन, कतै काङ्ग्रेस फुट्ने त होइन, के हुँदैछ? विशुद्ध यो वनभोज हो, यो वनभोजमा हामी सामेल भएका छौँ। सबै साथीहरूलाई निमन्त्रणा गरेको हो। कति साथीहरू आउनुभयो भयो, कति साथीहरू आउनुभएको छैन, अर्को कार्यक्रममा भेटौँला। यसले एकताको सन्देश दियोस्। यो एकताको सन्देश प्रत्येक घर घरबाट मैले त भन्छु, मलाई पद चाहिएको छ, म स्वार्थी हुन सक्छु, म गलत ट्र्याकमा जान सक्छु। प्रत्येक नेपाली काङ्ग्रेसको हातमा लाठी छ, गलत गर्ने मान्छेलाई लाठी लाउनुहोस्। गाउँमा एकताका साथ एउटा मञ्चमा उभिन सक्दैनौ भने चाहे मलाई चाहे अरू कसैलाई गाउँ छिर्न तपाईँहरू नदिनुहोस्। यदि त्यो स्थिति आयो भने लाठी तपाईँहरूसँग छ, औषधि उपचार गर्ने सबै जडीबुटी तपाईँहरूसँग छ। यी लोभी पापी नेताहरूलाई साझा रूपमा लिनको लागि धेरै अहम भूमिका तपाईँहरूका हुन्छ। त्यसकारणले समयमा यो जुन दुःख पाउनुभयो, थोरै समयमा धेरै साथीहरू छुटेको भए ती छुटेका साथीहरूसँग पनि माफी माग्दै यो कार्यक्रममा जुन सहभागी हुनुभयो, उत्साहितजनक तरिकाले यहाँ रहनुभयो यति बेलासम्म तपाईँहरू मेरो यो आयोजना, हाम्रो यो आयोजनामा जुन जे जस्तो छ दुःख सुख दुई पिस जे छ चिउरा मासु खाएर रमाइलो गरेर अगाडि बढ्नको लागि र काङ्ग्रेसलाई जिताउनको लागि टोल टोलमा अगाडि बढ्नुहुनेछ भन्ने दृढ विश्वासका साथ आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त, जय नेपाल, जय नेपाल।
र फेरि पनि पार्टी रस्मी कार्यक्रम छ। आदरणीय नेता शालिग्राम पण्डितज्यूलाई यता मञ्चतिर आकर्षण गर्ने एकजना अर्को।
हजुर पनि जानु न।
यो वाद्यवादक टिमलाई पनि विशेष विशेष धन्यवाद छ। अब समयको पनि पाबन्दी छ, धेरै नेता कार्यकर्ता धेरै टाढा जान छ, त्यसैले आजको कार्यक्रम मन हुँदाहुँदै पनि धेरै नाच्ने नचाउने मन हुँदाहुँदै पनि यहीँ बिट मार्न पर्ने धेरै अग्रजहरूको माग भएको हुँदा फेरि नमरे बचे कालले साँचे फेरि अर्को भेटमा यस्तै रमाउने छौँ। यही आजको कार्यक्रम अत्यन्तै राम्रो तरिकाले सुसम्पन्न भएको घोषणा गर्दै सबैलाई समयमै घर जान सबैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रम सम्पन्न भयो। यो बढाइ भए पछाडि हामी घर घर जानेछौँ। सबैलाई धन्यवाद। जय नेपाल।